नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। पूर्वाधारको क्षेत्रमा लगानी गर्न निजी क्षेत्रलाई प्रधानमन्त्री शेरबहादुर देउवाको आग्रह। द्वन्द्वकालीन घटनामा विशेष अदालतले गर्ने फैसला विरुद्ध पुनरावलोकनमा जान सक्ने व्यवस्था राख्न माओवादी केन्द्र सहमत। आन्दोलन नरोके कारबाही हुने ढुवानी व्यवसायीलाई निगमको चेतावनी। राष्ट्रिय सभाद्वारा दुई विधेयक छलफलका लागि विधायन समितिमा पठायो। महानगर विरुद्ध फुटपाथ व्यवसायीहरूले बिहिबारबाट प्रदर्शन गर्ने। न्यायको विषयलाई राजनीतिकरण गर्न नहुने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। डेंगू नियन्त्रण गर्न नसकेको भन्दै सांसद सुवालले गरे सरकारको आलोचना। सरकारले विकासमा प्रतिशोध लिन खोजेको एमाले सांसद खगराज अधिकारीको भनाई। माओवादी केन्द्रका सांसद हितबहादुर तामाङद्वारा भाषा सम्बन्धी ऐन निर्माण गर्न प्रतिनिधि सभाको ध्यानाकर्षण। दशैंका लागि नयाँ नोट साट्न सुरु। काठमाडौँ उपत्यका बाहिर असोज 2 गतेबाट। अन्तर्राष्ट्रिय साझेदारीमा सदनको भूमिका देखाउन सुखद रहेको चिनिया मामिला जानकारहरूको भनाई। महाअभियोग सिफारिस समितिद्वारा नेताहरूलाई नबोलाउने निर्णय। दुई देशबीच रहेको सीमा समस्याको समाधान स्थापित द्विपक्षीय संयन्त्र मार्फत खोज्नुपर्ने नेपाल भारत परराष्ट्र सचिवहरूको सहमति। जलवायुजन्य हानि नोक्सानीको अन्तर्राष्ट्रिय कोष बनाउन विज्ञहरूको सुझाव। नेपाली फिल्मले 60% सो पाउनुपर्ने चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीको भनाई। र आर्मेनिया र अजरबैजान बीचको झडपमा झण्डै 100 सैनिकको ज्यान गयो। अब सुनौ पूरा समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले पूर्वाधारको क्षेत्रमा लगानी गर्न निजी क्षेत्रलाई आग्रह गर्नुभएको छ। बुधबार लगानी बोर्डले आयोजना गरेको दिगो पूर्वाधार लगानी फोरममा सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले पूर्वाधारमा निजी क्षेत्र र वैदेशिक लगानी आवश्यक रहेको बताउनु भएको हो। मुलुकमा पूर्वाधार विकास गर्न निजी क्षेत्रको लगानी महत्वपूर्ण रहन्छ भने वैदेशिक लगानी पनि आवश्यक भएकाले सबैलाई लगानी गर्न आग्रह छ। नेपालमा सार्वजनिक निजी साझेदारी मोडलका ठूला लगानी गर्न सकिनेछ, उहाँले भन्नुभयो। दिगो विकासको लक्ष्य पूरा गर्न 19 अर्ब डलर आवश्यक पर्ने भन्दै देउवाले त्यसको लागि निजी क्षेत्र तथा वैदेशिक लगानीकर्ताको सहयोग चाहिने धारणा व्यक्त गर्नुभयो। प्रधानमन्त्री देउवाले पूर्वाधार विकास र आर्थिक उन्नति गर्दै सन् 2026 सम्म विकासोन्मुख राष्ट्रमा स्तरोन्नति गर्ने बताउनुभयो। द्वन्द्वकालीन घटनामा विशेष अदालतले गर्ने फैसला विरुद्ध पुनरावलोकनमा जान सक्ने व्यवस्था राख्न माओवादी केन्द्र सहमत भएको छ। सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयकमाथि छलफल गरिरहेको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा बुधबार माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो विधेयकलाई सहमतिबाटै पास गर्नुपर्नेमा जोड दिनुभयो। मानवाधिकारको गम्भीर उल्लङ्घन बारेमा पीडित र मानवाधिकार आयोगले उठाएको चासोलाई सकेसम्म सम्बोधन गर्नुपर्ने भन्दै उहाँले भन्नुभयो, हामीले सहमतिका साथ टुङ्ग्यायौँ भन्दा जाने सन्देश एउटा हुन्छ, सहमति हुन सकेन वा अल्पमत बहुमत गरेर टुङ्ग्यायौँ भन्दा जाने सन्देश अर्को हुन्छ। सरकारले ल्याएको विधेयकमा मानवाधिकार उल्लङ्घन र मानवाधिकारको गम्भीर उल्लङ्घन भनेर छुट्याइएको छ। यसमा पीडित पक्षले विरोध गरेपछि के गर्ने भन्ने बहस रहेको छ। समितिको छलफलमा माओवादी नेता वर्षमान पुनले आर्बिटरी किलिङ अर्थात् स्वेच्छाचारी हत्या राख्न सकिने बताउनु भएको छ। नेपाल आयल निगमले आन्दोलनरत पेट्रोलियम पदार्थ ढुवानी व्यवसायीहरूलाई कारबाही गर्ने चेतावनी दिएको छ। मंगलबार एक विज्ञप्ति जारी गर्दै निगमले आन्दोलनका सबै कार्यक्रम तत्काल रोक्न र नरोके कानून अनुसार कारबाही गर्ने चेतावनी दिएको हो। व्यवसायको आन्दोलनका कारण देशभरका विमानस्थलमा हवाई इन्धन अभाव भएको निगमले जनाएको छ। चाडपर्वको मुखैमा नयाँ उडान थप गर्न र फ्लाइट संख्या बढाउन लागेका विमान कम्पनीहरूलाई निगमले हवाई इन्धन आपूर्ति गर्न नसकिने जानकारी गराउनु परेको पनि निगमले जनाएको छ। व्यवसायको माग सम्बोधन गर्न निगमले पर्याप्त छलफल गरेको निगमका वितरण प्रमुख वीरेन्द्र गोइतले जानकारी दिनुभएको स्पष्ट पारिएको छ। पेट्रोलियम पदार्थको ढुवानी ठप्प पार्ने घोषणाप्रति निगमको गम्भीर ध्यानाकर्षण भएको छ। निगमले भनेको छ, विद्यमान कानून र निगम व्यवसायीहरूको माग पूरा गर्ने सम्बन्धमा गरेको छलफल हेक्का राख्न आन्दोलनका कार्यक्रम स्थगित गर्न अनुरोध गर्दछौं। पेट्रोलियम पदार्थको मूल्य बढे अनुसार ढुवानी भाडा समायोजन नभएको भन्दै नेपाली कांग्रेस निकट पेट्रोलियम व्यवसायीहरू आन्दोलनमा छन्। राष्ट्रिय सभाले दुईवटा विधेयक दफादारका लागि छलफल गर्न विधान व्यवस्थापन समितिमा पठाएको छ। राष्ट्रिय सभाको बुधबार बसेको बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त बीमा विधेयक 2075 र सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2076लाई दफादार छलफलका लागि सो समितिमा पठाइयोस् भनेर प्रस्ताव सर्वसम्मत रूपमा पारित गरेको हो। दुवै विधेयकलाई सो समितिमा दफादार छलफलका लागि पठाइयोस् भन्ने प्रस्ताव अर्थमन्त्री जनार्दन शर्माको तर्फबाट कृषि तथा पशुपक्षी विकास मन्त्री मृगेन्द्र कुमार सिंह यादवले बैठकमा पेश गर्नुभएको थियो। अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले निर्णयार्थ प्रस्तुत गरेको सो प्रस्ताव बैठकमा सर्वसम्मतले पारित भएको थियो। राष्ट्रिय सभाको अर्को बैठक भदौ 30 गते बस्ने जनाइएको छ। काठमाडौँ महानगरपालिका विरुद्ध जिफन्ट निकट नेपाल स्वरोजगार श्रमिक व्यापार संघले आन्दोलन गर्ने भएको छ। महानगरपालिकाले फुटपाथ व्यवसायी र साना व्यवसायीलाई विकल्प नदिकन हटाएको भन्दै बिहिबार काठमाडौँमा प्रदर्शन गर्ने भएको हो। संघका अनुसार प्रदर्शनका लागि साना व्यवसायीहरू बिहिबार बिहान 11 बजे सुन्धारामा जम्मा हुने र भद्रकाली हुँदै उनीहरू महानगर कार्यालय परिसरमा पुग्नेछन्। जीविकोपार्जनका लागि फुटपाथ र ठेला व्यवसाय गरिरहेकाहरूलाई महानगरले व्यवस्थापन भन्दा पनि विस्थापन मात्रै गर्न खोजेको भन्दै आन्दोलन गर्ने संघले जनाएको छ। महानगरले फुटपाथ र साना व्यवसायीहरूलाई बिना सूचना निर्माण ढंगबाट लखेट्न खोजेको भन्दै संघको आन्दोलन गर्ने भएको जनाइएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संक्रमणकालीन न्यायको विषयलाई राजनीतिकरण गर्न नहुने बताउनु भएको छ। मंगलबार सिंहदरबारमा बसेको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष दाहालले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकलाई सहमतिकै आधारमा अगाडि बढाउनु पर्ने बताउनुभयो। उहाँले संक्रमणकालीन न्यायको विषयमा राजनीतिक आग्रह पूर्वाग्रह हुनु नहुने बताउनु भएको हो। अध्यक्ष दाहालले संक्रमणकालीन न्यायको विषयमा राजनीतिक आग्रह पूर्वाग्रह आउनु भनेको देश र लोकतन्त्रको लागि राम्रो नहुने उल्लेख गर्नुभयो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले महामारीको रूपमा फैलिएको डेंगू रोगको अवस्थाबारेमा सांसदलाई जानकारी गराउन माग गर्नुभएको छ। डेंगू रोगको कारण नागरिकहरूको मृत्यु हुने क्रम बढिरहेका बेलामा पनि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले नियन्त्रणका लागि प्रभावकारी कदम चाल्न नसकेको आरोप लगाउँदै उहाँले त्यसबारेमा संसदलाई जानकारी गराउन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई आग्रह गर्नुभएको हो। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा सांसद सुवालले नियन्त्रणका लागि स्वास्थ्य तथा जनसंख्या मन्त्री भवानी प्रसाद खापुङले नेतृत्वदायी भूमिका निर्वाह गर्न नसकेको आरोप लगाउनुभयो। कोरोनापछि डेंगू रोगले जनता एकदमै पीडित छन्। अस्पतालहरूमा शय्या अभाव रहेको छ। स्वास्थ्य मन्त्रीज्यूले के छ देशको स्थिति, यो त महामारीको रूप फैलँदैछ। उहाँले भन्नुभयो, स्वास्थ्य मन्त्रालय नभएको जस्तो भयो। स्वास्थ्य मन्त्रालयका लागि त बजेट धेरै छुट्याइएको हो, तर स्वास्थ्य मन्त्रालयको प्रभावकारिता देखिएन, मन्त्रीज्यूको नेतृत्व देखिएन, उहाँले भन्नुभयो। नेकपा एमालेका सांसद खगराज अधिकारीले प्रतिपक्षी दलमा सांसदले सिफारिस गरेका आयोजनामा बजेट नदिएको भन्दै विरोध जनाउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले केपी ओली नेतृत्वको सरकारले अगाडि बढाएका 165 निर्वाचन क्षेत्रमा रणनीतिक सडकको योजनामा अहिलेको सरकारले चासो नदिएको बताउनु भएको हो। अघिल्लो सरकारले रणनीतिक महत्वका सडकहरू सञ्चालनमा 165 निर्वाचन क्षेत्रमा अगाडि बढाएको थियो। आज ती सुसुप्त अवस्थामा रहेका छन् या तिनलाई रोकिएको छ। प्रतिपक्षी प्रतिनिधि सभाका सांसदहरूले सिफारिस गरेका बजेटका ठाउँमा निकासा नदिने वा तिनलाई कामयाबी हुन नदिने सम्मको काम गरिरहेको छ। अधिकारीले भन्नुभयो, सरकारले विकास निर्माणको आयोजनामा गम्भीर षड्यन्त्र गरेको भन्दै उहाँले सरकारलाई विकास विरोधीको आरोप लगाउनुभयो। सरकार विकास विरोधी हुनु हुँदैन। सरकारले यदि प्रतिशोध साध्न खोजेको हो भने जनताले यसको जवाब चाहन्छ, उहाँको भनाइरहेको छ। सांसद अधिकारीले केपी ओली नेतृत्वको सरकारले गुठी विधेयक ल्याउँदा त्यसको भट्काउनेहरू अहिले सरकारमा रहेको भन्दै गुठी विधेयकको अवस्थाबारेमा जानकारी पनि माग गर्नुभएको छ।
नेकपा माओवादी केन्द्रका सांसद हितबहादुर तामाङले भाषा सम्बन्धी ऐन निर्माण गर्न प्रतिनिधि सभाको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै तामाङले भन्नुभयो, नेपालको संविधानमा भाषा सम्बन्धी व्यवस्थाका लागि आवश्यक भाषा ऐन निर्माण गर्न हामीले अहिलेसम्म कुनै पहल गरेनौं। भाषा आयोगका अध्यक्ष स्वयंले एक कार्यकाल पूरा गरेर धेरै सुझाव दिनुभएको छ। तामाङले धारा 6 मा नेपालमा बोलिने मातृभाषाहरू राष्ट्रभाषा हुने, धारा 7(2) मा प्रदेशका बहुसंख्यकको जनताले बोल्ने अन्य राष्ट्रिय भाषालाई प्रदेश कानून बमोजिम सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्ने, धारा 31(5) मा नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानून बमोजिम आफ्नो मातृभाषा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्न र सञ्चालन गर्ने हक हुने, धारा 32(1) मा प्रत्येक व्यक्ति र आफ्नो समुदायलाई आफ्नो भाषा प्रयोग हुने हक हुने तथा धारा 51 ग 7 मा बहुभाषिक नीति अवलम्बन गर्ने भनिएको स्मरण गराउनुभयो। यसको कार्यान्वयनका लागि भाषा सम्बन्धी ऐन अति आवश्यक रहेकोमा उहाँले जोड दिनुभयो। नेपाल राष्ट्र बैंकले दशैंका लागि नोट साट्न सुरु गरेको छ। नेपाल राष्ट्र बैंकको केन्द्रीय कार्यालयबाट बुधबारबाट नोट साट्न थालनी गरिएको हो। बुधबारबाट काठमाडौँ उपत्यकाभित्र नयाँ नोट सटाई सुरु भएको र उपत्यका बाहिर असोज 2 गतेबाट नोट साट्न सकिने नेपाल राष्ट्र बैंकको मुद्रा व्यवस्थापन विभागले जनाएको छ। यस वर्ष पनि नागरिकले प्रति व्यक्ति 18,500 रुपियाँ बराबरको नयाँ नोट सटाई गर्न सक्नेछन्। उनीहरूले 5, 10, 20, 50 र 100 रुपियाँसम्मको नोट एक एक वटा बन्डल गरी 18,500 रुपियाँसम्म पाउनेछन्। चिनिया मामिला जानकारका रूपक सापकोटाले अन्तर्राष्ट्रिय साझेदारीको सदनको भूमिका देखिनु नेपालका लागि नयाँ आयाम भएको बताउनु भएको छ। विश्वका विकसित देशहरूले नेपालको संसदसँग साझेदारी र सहकार्यको नयाँ आयाम थप्नुले नेपालको संसदले नयाँ उचाइ छोएको बताउनुभयो। उहाँले अहिलेसम्म सरकारदेखि सरकारसम्मको सम्बन्धले चीन र नेपालको सम्बन्धमा स्थापना पाएको उल्लेख गर्दै चीनको जनकांग्रेसका अध्यक्ष ली चान्सुले नेपाल भ्रमणबाट चीन पनि नेपालको संसदसँग सहकार्य गर्न इच्छुक रहेको भन्ने कुरा प्रमाणित भएको बताउनुभयो। उहाँले ली चान्सुको नेपाल भ्रमण नेपाल चीनको सम्बन्धमा महत्वपूर्ण आयाम थपिएको बताउनुभयो। महाभियोग सिफारिस समितिले राजनैतिक दलका नेताहरूलाई भने सोधपुछका लागि नबोलाउने भएको छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग एकसर बयान लिएर सकेको समितिको बैठक आज बिहान बसेको थियो। सो बैठकले जबराले नाम लिएका पूर्व न्यायाधीश लगायतसँग पनि सोधपुछ गर्ने निर्णय गरेको छ। समितिका ज्येष्ठ सदस्य रामबहादुर विष्टका अनुसार चोलेन्द्रले बयानका क्रममा नाम लिएका पूर्व न्यायाधीश, नेपाल बार, सर्वोच्च बार, वरिष्ठ अधिवक्ता र अधिवक्ताहरूलाई पनि समितिमा बोलाउने निर्णय गरेको छ। आज उनीहरूलाई पत्रचार गर्ने निर्णय गरिएको पनि विष्टले जानकारी दिनुभएको हो। तर राजनैतिक दलका नेतालाई भने सोधपुछका लागि नबोलाउने समितिका एकजना सदस्य एवं नेपाली कांग्रेसका नेता मिन विश्वकर्माले जानकारी दिनुभयो। महाभियोग सिफारिस समितिको बैठक बिहिबार बस्ने भएको छ, तर समय भने यकिन हुन सकेको छैन। नेपाल र भारतका परराष्ट्र सचिवले दुई देशबीच रहेको सीमा समस्याको समाधान स्थापित द्विपक्षीय संयन्त्र मार्फत खोज्नुपर्नेमा सहमति जनाएका छन्। मंगलबार भारतको राजधानी स्थित नयाँ दिल्ली हैदराबाद हाउसमा सम्पन्न नेपाल भारत विदेश मन्त्री स्तरीय बैठकमा उक्त सहमति भएको हो। बैठकमा परराष्ट्र सचिव भरत राज पौडेल र भारतीय विदेश सचिव विनय मोहन क्वात्रा सहभागी रहेका थिए। उनीहरूबीच सीमा विवादका विषयमा पनि छलफल भएको थियो। यस विषयमा उनीहरूले स्थापित द्विपक्षीय संयन्त्र मार्फत सिमानाका बाँकी काम पूरा गर्ने विषयमा विचार आदान प्रदान गरेका थिए। परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ। जलवायु परिवर्तनको असर न्यूनीकरणको क्षेत्रमा काम गरिरहेको संस्थाले जलवायु पक्ष राष्ट्रहरूको सम्मेलनमा हानि नोक्सानीको क्षतिपूर्तिका लागि विपद कोष गठन गर्न नेपालले राखेको अडान छोड्न नहुने सुझाव दिएका छन्। जलवायुजन्य असरको हानि नोक्सानी र नेपालले विश्वसामु उठाउनु पर्ने एजेन्डाका बारेमा काठमाडौँमा भएको छलफलमा सरकारवाला संस्थाका प्रतिनिधिले कोष स्थापनाका सम्बन्धमा नेपालले यसअगाडि राखेका अडान नछाड्न सरकारलाई सुझाव दिएका हुन्। उनीहरूले आगामी नोभेम्बरमा इजिप्टमा हुने जलवायु पक्ष राष्ट्रहरूको सम्मेलनमा जलवायु जन्य हानि नोक्सानीको क्षतिपूर्तिका लागि अन्तर्राष्ट्रिय स्तरको विपद कोष गठन गर्नुपर्ने अडानलाई सशक्त रूपबाट राख्न सरकारको ध्यानाकर्षण गराएका हुन्।
चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले नेपाली फिल्मको प्रदर्शनसँग जोडेर आफूलाई बदनाम गर्न खोजेको आरोप लगाउनु भएको छ। नेपाली फिल्मको प्रदर्शन हल व्यवस्थापन विकास बोर्डले नै गर्ने जसरी आफ्नो नाम जोडिदिएर बदनाम गर्न खोजिएको उहाँको भनाइरहेको छ। नेपाली फिल्मले सधैँ नै पहिलो प्राथमिकतामा हल पाउनुपर्छ भनेर म 4 दशकदेखि लडिरहेको छु, तर यहाँ नेपाली फिल्म रिलिज हुँदा विकास बोर्डले नै हल नदिए जस्तो गरी मेरो बदनाम गर्न खोजियो, केसीले भन्नुभयो। आजसम्म विकास बोर्डले हल नदिने भन्ने कुनै पनि नीति छैन। नेपाली फिल्मले रिलिजको समय 60% सोच पाउनुपर्ने धारणा समेत केसीले अगाडि सार्नुभयो। मंगलबार फिल्म सायरा घोषणा कार्यक्रममा अध्यक्ष केसीले नेपाली फिल्म आफ्नो प्राथमिकतामा पहिले, अहिले र पछि पनि पर्ने स्पष्ट पार्नुभयो। हाम्रो देशमा नेपाली फिल्मले प्रदर्शनको लागि पहिलो प्राथमिकता पाउन सकेको छैन, यो मैले पनि नबुझेको कुरो हो, केसीले भन्नुभयो। म चलचित्र विकास बोर्डमा पुगेपछि यो विषयमा निरन्तर पहल गरिरहेको छु, केही समयपछि हल होला। केसीले बोर्डले आफ्नो अधिकारमा रहेर यस विषयमा छिट्टै काम गर्ने समेत सुनाउनुभयो। अर्मेनिया र अजरबैजान बीचको सीमा विवाद फेरि बल्झिएको छ। सीमा विवादका कारण भएको पछिल्लो झडपमा दुई देशका गरी झण्डै 100 सैनिकको ज्यान गएको बीबीसीले जनाएको छ। अर्मेनियाका प्रधानमन्त्री निकोल पासिन्यानले सोमबार राति भएको झडपमा आफ्ना 49 सैनिकको ज्यान गएको पुष्टि गर्नुभएको छ। यस्तै अजरबैजानका रक्षा मन्त्रालयले आफ्नो 50 सैनिकहरूले ज्यान गुमाएको जानकारी दिएको छ। यी दुई देशबीच 2 वर्षपछि सीमा विवाद बल्झिएको छ। अजरबैजानका सेना आफ्नो सीमामा प्रवेश गरेपछि प्रतिकार गर्दा घटना भएको आर्मेनियाको दावी रहेको छ। सन् 2091 को अन्त्यमा सोभियत संगठन विघटन हुन अगाडि यी दुई देश सोभियत संघको हिस्साका रूपमा रहेका थिए। हवस् त दर्शक महानुभाव, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानल समाचार पार्टीलाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।